जानकारी गराउन चाहे, उम्मेद्वार भन्दा बाहेक आज यो हलमा को को हुनुहुन्छ पनि म थोरै जानकारी पनि गराउँछु, त्यो भएपछि अझ सजिलो होला। आज हामीसँग म यसलाई औपचारिक रूपमा केही क्षण पछाडि गराउँछु, तर सुरुवातमा केही सहजता प्रदान होस् भन्ने हिसाबले उम्मेद्वार छनोट समितिले तोकेको सहजीकरण टिम केन्द्रबाट हुनुहुन्छ, उहाँहरू आज यो हलमा हुनुहुन्छ। त्यसै गरी प्रदेश सचिवालय साथीहरू हुनुहुन्छ, त्यसै गरी उम्मेद्वारको आकांक्षी साथीहरू, उम्मेद्वार दर्ता जसले गराउनु भएको छ उहाँहरू हुनुहुन्छ, अनि टेक्निसियन साथीहरू, पत्रकार साथीहरू हुनुहुन्छ। यो अहिलेको फर्मल कार्यक्रम, यसलाई रेकर्डिङ पनि गर्न सकिन्छ, लाइभ पनि गर्न सकिन्छ। त्यति बेलासम्म हाम्रो पत्रकारहरूलाई ओपन छ। त्यस पश्चात जब हाम्रो छलफल सुरु हुन्छ त्यस पश्चात हाम्रो इन्टर्नल टेक्निसियन साथीहरू हुनुहुन्छ, उहाँहरू मात्रै बस्नुहुन्छ। मैले यो जानकारी गराएँ र त्यो सँगसँगै सम्पूर्णलाई पुनः नमस्कार। म सुरेन्द्र भट्ट, बागमती प्रदेश समितिको महामन्त्रीको जिम्मेवारीमा रहेर काम गरिराखेको छु। आज यो उम्मेद्वारसँगको छलफल कार्यक्रममा प्रदेश सभापतिज्यूलाई सभापतित्व ग्रहण गरिदिनका लागि डाक्टर अच्युतम लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उम्मेद्वार छनोट समितिबाट बागमती प्रदेशमा सहजकर्ताका रूपमा, संयोजकका रूपमा तोकिनुभएका आदरणीय विराज भक्त श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहजकर्ताकै रूपमा केन्द्रीय सदस्य रामकृष्ण भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहजकर्ताकै रूपमा केन्द्रीय सदस्य उपेन्द्र पाण्डेज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग सहजकर्ताकै रूपमा तोसेमा कार्की पनि हुनुहुन्थ्यो, उहाँको व्यस्तताका कारणले गर्दाखेरि उहाँ आज यहाँ उपस्थित हुनुहुन्न। त्यसै गरी हाम्रो केन्द्रीय अन्तर्राष्ट्रिय सम्बन्ध विभागका सचिव डाक्टर विक्रम तिमल सिन्हाज्यू हुनुहुन्छ, उहाँलाई पनि सहजताका रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेश उपसभापति दिनेश हुमागाईज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश सहमहामन्त्री कविन्द्र कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश सहमहामन्त्री राधिका तिमल सिन्हाज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश कोषाध्यक्ष मेनुका ठकुरीज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश सचिवालय सदस्य सन्तोष काफ्लेज्यू पनि हुनुहुन्छ। ए, हाम्रो प्रवक्ताज्यू पछाडि बसेर काम गरेर भएर मैले देखिनँ। बागमती प्रदेश प्रवक्ता उत्सव बर्यालज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिवालय सदस्य सन्तोष काफ्लेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिवालय सदस्य दीपक थापाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब एक मुष्टमा सबैको नाम लिन मलाई एकदमै गाह्रो छ। बागमती प्रदेशभित्र प्रतिनिधित्व गर्नुहुने तपाईँहरू सम्पूर्ण उम्मेद्वार प्रक्रियामा छिरिसक्नुभएका उम्मेद्वारज्यूहरूलाई आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु यस्ता स्थानमा। त्यसै गरी मैले जानकारी पनि गराउनु पर्ने हुन्छ, आज सातै प्रदेशमा उम्मेद्वारसँग छलफल कार्यक्रम प्रदेशमा चलिराखेको छ, तर केही बाध्यता, अप्ठ्यारा, जान असहजताका कारणले गर्दाखेरि केही साथीहरू यहीँ काठमाडौँमै छुट्नुभएका साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि, अरू 6 प्रदेशका साथीहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म एउटा जानकारी पनि गराउन चाहन्छु। पार्टीका सहमहामन्त्री, यो जुन उम्मेद्वार छनोट समितिको तत्कालीन संयोजक पनि हुनुहुन्थ्यो विपिन कुमार आचार्यज्यू, उहाँ पनि छनोट समितिको तर्फबाट होइन, उम्मेद्वारको तर्फबाट यहाँ उपस्थित हुनुहुन्छ। साथीहरूलाई कन्फ्युज नहुनका लागि पनि म जानकारीको लागि सबै साथीहरूलाई मैले यो अनुरोध पनि गरेँ। उहाँ पनि आज उम्मेद्वारकै रूपमा यहाँ सहभागी हुनुहुन्छ। उहाँले आफ्नो जिम्मेवारी पनि त्यागिसक्नु भएको छ छनोट समितिको संयोजकबाट र कति साथीहरूलाई छनौट समितिको संयोजक यहाँ हुनुहुन्छ भन्ने परिराखेका भएदेखि त्यो पनि नपार्नको लागि म अनुरोध गर्न चाहन्छु, जानकारीको लागि है यो। त्यसै गरी आजको यो कार्यक्रम उद्घाटन गरिदिनका लागि प्रदेश सभापति डाक्टर अच्युतम लामिछानेज्यू र विराज भक्त श्रेष्ठज्यूलाई घन्टी बजाएर यो कार्यक्रम उद्घाटन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वागत मन्तव्यका लागि बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण यस छनोट समितिले आयोजना गरेको र विस्तारित बैठकले प्रत्यायोजन गरेको अधिकार प्राप्त यस छनोट समितिमा आज आफूलाई यहाँबाट एउटा उम्मेदवारी हुँदै भोलिको संसदमा गएर आफ्नो संसदीय भूमिका निर्वाह गर्नको लागि म अब्बल छु भनेर तयार भएर यो देशको सम्पूर्ण जिम्मेवारीहरू आफ्नो काँधमा बोकेर आजसम्म भइगएका राम्रा कामहरूलाई साथमा लिएर र नराम्रा कामहरूलाई म त्यागेर यो देशको जिम्मेवारी सम्हाल्छु भनेर तयार भएर आउनुभएका सम्पूर्ण आकांक्षी उम्मेदवार साथीहरू र यसलाई सहजकर्ताको रूपमा बागमती प्रदेशलाई सहजीकरण गर्नुहुने यसको प्रमुखको रूपमा सचिवालय सदस्य हुनुहुन्छ आदरणीय विराज भक्त श्रेष्ठज्यू र सहजकर्ताकै रूपमा केन्द्रीय सदस्य हुनुहुन्छ रामकृष्ण भट्टराईज्यू र सहजकर्ताकै रूपमा केन्द्रीय सदस्य उपेन्द्र पाण्डेज्यू र सहजकर्ताकै रूपमा केन्द्रीय विभागका हाम्रो उपप्रमुख हुनुहुन्छ डाक्टर सचिव हुनुहुन्छ डाक्टर विक्रम तिमल्सिनाज्यू, अन्तर्राष्ट्रिय सम्बन्धमा PhD holder हुनुहुन्छ। त्यसकारण मैले र प्रदेशका आदरणीय मित्रहरू उपसभापतिज्यू, सहमहामन्त्रीज्यू, कोषाध्यक्षज्यू, प्रवक्ताज्यू र सचिवालयका साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट, समग्र बागमती प्रदेशको तर्फबाट र यो छनोट समितिको आयोजकको तर्फबाट म तपाईहरूलाई यहाँ घन्टीमय न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले यो पार्टीको थोरै उद्देश्यको बारेमा र आजको छनोट समितिको र हामी यहाँ आज किन छौँ भन्ने बारेमा लगभग लगभग अहिले पत्रकार सम्मेलनमा थोरै जानकारी गराइसकेको छु। हामी जबसम्म हामी आफै बदलिन सक्दैनौँ तबसम्म यो देश हामीले बदल्न सक्दैनौँ भन्ने कुरा अहिले पनि मैले जानकारी गराएँ। त्यसकारण बदल्नको लागि पहिला हामी आफै बदलिनुपर्छ र त्यो भाषामा होइन, त्यो व्यवहारमा बदलिनुपर्छ। त्यसले नै पक्का पनि हाम्रो थप विश्वास र जनताबाट पाउने आशा अपेक्षा हामीले अझ बढी प्राप्त गर्नेछौँ। आज यहाँ धेरै मेरो कुरा सुन्ने भन्दा पनि तपाईँहरूसँगको संवाद छलफलको कार्यक्रम रहेको कारणले गर्दा मैले अन्य धेरै कुराहरू नगरिकन यस समानुपातिक निर्वाचन प्रणालीमा आफ्नो प्रारम्भिक चरणमा उपस्थित यो छलफलमा उपस्थित हुने सम्पूर्णमा यो जानकारी गराउन चाहन्छौँ कि धेरै साथीहरूले फोन पनि आएको छ, तपाईँ छनोट समितिमा हुनुहुन्छ, प्रदेश सभापति हुनुहुन्छ, अधिकार प्राप्त हुनुहुन्छ, अलिअलि हामी कयौँ अन्य दलबाट पनि त्यो हामीलाई परिरहेको हुनसक्छ।
अनि त्यो मोबाइलमा बोल्दा पनि डर लाग्ने, हुँदैन तपाईँ किन फोन गरे भनेर भन्न पनि गाह्रो हुन्छ। तपाईँ प्रक्रियामा आउनुहोस् न, हामीले गर्ने विधि विधानमा साथ सहयोग रहन्छ भनेर त्यहाँसम्म चाहिँ पक्का पनि मैले तपाईँहरूको फोनमा भनेको छु, आउनुहोस् विधि विधानमा भनेका छौँ। हामी विधि विधान अन्तर्गत नै रहेर तपाईँहरूलाई आज जसरी फेसिलिटेट गर्छौँ त्यसै गरी नै 14 गतेसम्म निरन्तर फेसिलिटेट गर्दै साथ सहयोग गर्दै तपाईँहरूले नजानेका बुझेका हामीले गर्न मिल्ने कुराहरूमा यहाँ बसेर साथ सहयोग गर्छौँ र कति चिजहरू तपाईँहरूले पनि पक्का पनि जानेर चाहिँ अघि बढ्नुहुनेछ र हामी पनि त्यहाँबाट तपाईँहरूबाट पनि धेरै नयाँ सिकाइहरू प्राप्त गर्नेछौँ र हामी भोलिदेखि नै फेरि अर्को नागरिकको परीक्षामा हामी उत्रिनेछौँ। आज विभिन्न किसिमका हामी ग्रुप डिभिजनहरू साथीहरूले एकछिनपछि गर्नुहुनेछ र गर्छौँ र त्यो तत्पश्चात हामी त्यहाँ जाँदाखेरि अनुशासनका कुराहरू होला, यहीँभित्र पनि अनुशासनको कुराहरू होला। हामी सुशासन दिनको लागि यहाँ एउटा अब्बल उम्मेदवार बन्छु भनेर आएका साथीहरूले हामी एकदम एउटाले अर्कोलाई हेल्प गरेर साथ दिएर अनुशासित भएर र कसैले कसैको पनि ए फलानु यो रहेछ ढिसानु यो रहेछ भनेर यसरी यताउति नगरिकन एउटाले अर्कोलाई जति प्रशंसा गर्न सक्यो त्यो नै तपाईँको मूल्याङ्कनको सबैभन्दा राम्रो आधार हुन सक्छ भनेर यो फेरि परीक्षा बाहिरै आयो, पहिल्यै क्वेसन बाहिर आयो नभनिदिनु होला। हामी त्यस्तो खालको उम्मेदवार बन्नुपर्छ भनेर मैले तपाईँहरूलाई जानकारी गराउन चाहेको हुँ। त्यसैले धेरै अविलम्ब धेरै कुराहरू नगरिकन यो छलफल कार्यक्रममा उपस्थित हुनुहुने सबैलाई चाहिँ म धेरै धेरै स्वागत गर्दै हामी आगामी छलफलमा अन्य कुराहरू राख्ने नै छौँ भन्दै मेरो आफ्नो यो स्वागत मन्तव्य सबैजनालाई यहीँ स्वागत विनम्र चाहिँ तपाईँहरूलाई चाहिँ अनुरोध गर्दै र स्वागत गर्दै यहाँबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछानेज्यूलाई। त्यसै गरी सम्पूर्ण साथीहरूलाई यथास्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। त्यसै गरी सम्पूर्ण शहीदहरूको सम्मानमा एक मिनट यथास्थानबाट उठेर मौन धारणका लागि म सम्पूर्णलाई अनुरोध गर्दछु। समय सुरु हुन्छ। धन्यवाद। आजको कार्यक्रम अब हामी शुभारम्भ गर्दैछौँ। हामी सेसनमा अब छिर्दैछौँ र त्यो सेसनमा छिर्नु पूर्व यो उम्मेद्वार छनोट समितिमा बसेर काम पनि गर्नुभएका र आजको बागमती प्रदेश सहजीकरणका रूपमा तोकिनुभएका विराज भक्त श्रेष्ठज्यू पनि यहाँ हामी माझ हुनुहुन्छ। उहाँले आज हामीले गर्नुपर्ने, आज हामी के के प्रक्रियामा अगाडि बढ्छौँ भन्ने कुराहरू पनि प्रश्न बनाइदिनुहुन्छ। र अहिलेको समय मैले विराज भक्त श्रेष्ठज्यूलाई र त्यस पछाडि सँगसँगै उहाँले छोड सकेपछि मैले अहिले नै जानकारी गराएँ, प्रदेश सभापतिज्यूले त्यसलाई थोरै ब्रिफिङ गरेर आजको यो कार्यक्रम हामी शुभारम्भ गर्दैछौँ। अहिलेको लागि सहजकर्ता संयोजक विराज भक्त श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमका सभापतिज्यू, बागमती प्रदेशका सभापतिज्यू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका पदाधिकारीज्यूहरू, प्रदेशका सचिवालय सदस्य साथीहरू, सहजीकरणको लागि जिल्ला विभिन्न केन्द्रीय विभागबाट आउनुभएका साथीहरू र सबैभन्दा महत्त्वपूर्ण उम्मेदवार साथीहरू, तपाईँहरूलाई स्वागत छ। म विराज भक्त श्रेष्ठको नमस्कार। अब यस्तो छ, म त एकदम एक्साइटेड पनि छु, नर्भस पनि किन छु भन्दाखेरि यही अनुहारबाट चाहिँ भोलि सङ्घीय संसदमा जनताको आवाज बुलन्द गर्ने, त्यतिखेर हाम्रो सङ्ख्याको सामर्थ्य नपुगेर हामी पेलिएका थियौँ होइन, तर योपालि देशैभरि एउटा उत्साह पनि छ र त्यसमाथि रवि दाई पनि छुटिसकेपछि एउटा अर्कै लहर पनि आएको छ होइन। र यो प्रारम्भिकले एटलिस्ट हामीलाई एउटा सजिलो के गरिदिएको छ भन्दाखेरि जस्तो अल्टरनेटिभ पोलिटिक्सको डिएनए भनेको नै अलिकति विधिबाट जानुपर्छ भन्ने कुरा हो। तर योपालिको हाम्रो अभ्यास अझ परिष्कृत भएको चाहिँ मैले कहाँनिर पाएको छु भन्दाखेरि सुरुमा 79मा गर्दा, रूपन्देहीमा गर्दा र यहाँसम्म आउँदाखेरि चाहिँ हामीले अलिकति विकेन्द्रीकृत अभ्यास पनि गरेका छौँ। त्यसले गर्दाखेरि यसका धेरै अधिकारहरू चाहिँ प्रदेशमा नै छ, मूल्याङ्कनका प्रक्रिया प्रणालीहरू होइन, यो स्वचालित। सो म तपाईँहरूलाई विनम्रतापूर्वक के निवेदन गर्छु भन्दा यो पोइन्ट अनवर्ड चाहिँ तपाईँहरू अझ जिम्मेवार भएर त्यो छनौट समितिमा म पर्नुको लागि मैले कस्तो खालको भूमिका, कस्तो प्रस्तुति, कस्तो तयारी भन्ने चिज, यो फेरि मापन गरेर पास फेलको कुरा होइन। मलाई के थाहा छ भन्दा यो प्रोसेसमा यहाँसम्म तपाईँहरू आउनु नै मेरो विचारमा वैकल्पिक राजनीतिको आधा जित भइसकेको छ क्या। किन भन्दा एउटा समय थियो हामीले उम्मेदवार नपाउने दिन पनि थियो होइन, तर आजको दिन वैकल्पिक राजनीति यस्तरी फैल्यो कि हेर्न 101 होनहार साथीहरू मैले यहाँबाट हेर्दाखेरि कोही विषय विज्ञ, कोही योगदान गर्नुभएको, कोही जनतासँग नजिक होइन, सबै योगदान गर्नुभएको साथीहरू छ। सो त्यसबाट जाँदाखेरि यो प्रक्रियाले तपाईँलाई कुनै न कुनै रूपमा कोही पनि हार्ने प्रक्रिया चाहिँ होइन, कोही पनि नहार्ने राजनीति नै वैकल्पिक राजनीति हो, यहाँबाट कोही हारेर जानेवाला होइन होइन। सो यसमा मेरो तपाईँहरूलाई रिक्वेस्ट के छ भन्दा अब दुई चारवटा चरण तपाईँहरूले पार गरेर पर्नेछ, त्यसले चाहिँ तपाईँहरूको नेतृत्व, व्यक्तित्व र वृद्धि विकासमा पनि मद्दत गर्छ। र यो पोइन्ट अनवर्ड चाहिँ यहाँ कसैको पनि दबाव प्रभावहरू केही पनि छैन, यो स्वचालित प्रणालीहरूमा पनि जान्छ, प्राइमरी हुन्छ होइन। त्यसपछि आजको तपाईँहरूको उत्कृष्ट प्रदर्शन, त्यसपछि आएर तपाईँहरूले कसरी बायोग्राफीको हिसाबले उम्मेदवारहरूसँग गर्नुहुन्छ र मलाई भर्खरै सभापतिज्यूले पनि भन्नुभयो अनुसार भोलि नागरिकहरूसँग तपाईँको कसरी आउँछ भन्ने चिजले चाहिँ अझ परिष्कृत पनि बनाउँछ। सो यो प्रोसेसमा तपाईँहरूले चाहिँ के मुद्दा लिएर आउनु भयो होइन, केलाई चाहिँ स्थापित गर्न खोज्नु भयो, कस्तो आवाज बन्न खोज्नु भएको, यसमा एउटा अझ बढी उदार र सुन्दर पक्ष चाहिँ के छ भन्दा संविधानले नै कल्पना गरेको मर्म त भइहाल्यो, त्यो मर्मभित्र त बस्नै पर्यो, त्यसबाट बाहिर जान पाएन। तर त्योभन्दा पनि अझ हामीले चाहिँ छानेर मैले अहिले प्रदेश सभापतिज्यू, सहजकर्ता, प्रदेश कमिटीको साथीहरूलाई पनि के भनेर भन्दा त्यो सेनामा हुँदो रहेछ क्या, क्याप्टेनको लागि तयारी गरेर मान्छेको ट्रेनिङ चाहिँ जमदार साहबले गर्दो रहेछ क्या। तर जमदार साहबले त्यो ट्रेनिङ गरेको बेला त्यो क्याप्टेन हुने मान्छेले यस्तो पेल्दो रहेछ कि त्यो दौडाउनेदेखि लिएर भारी बोकाउनेदेखि लिएर सबै चिज गर्दो रहेछ। तर जुन दिन क्याप्टेन भयो त्यो दिन चाहिँ जमदार साहबले सल्युट गर्दो रहेछ क्या। सो तपाईँहरू पनि त्यही प्रक्रियामा प्रवेश हुँदै हुनुहुन्छ होइन। त्यसले तपाईँहरूको सबै तरिकाको मनोबलदेखि लिएर व्यक्तित्वदेखि लिएर सबैलाई नै मद्दत गर्छ। यहाँभित्र एकले अर्कासँग एकदम अस्वस्थ प्रतिस्पर्धी भन्दा पनि तपाईँहरूलाई चाहिँ कसरी, किनभने यहीँभित्रबाट प्रतिनिधित्व हुने, यहीँभित्रबाट हुने भएकोले गर्दाखेरि चाहिँ त्यो सम्बन्धले पनि भोलि एटलिस्ट हामी त प्रतिनिधिमूलक व्यवस्थामा छौँ नि त होइन। सो त्यसमा तपाईँहरूको सद्भाव रहोस्। अब आव अवरोधहरू भए, किन भन्दा यो हामी फरक छौँ भनेर भन्ने मात्र होइन कि हामीले आज सारा नेपाललाई चाहिँ हामी फरक छौँ भन्ने व्यवहारबाट देखाएको प्रक्रियामा तपाईँहरू हुनुहुन्छ। किन फरक छौँ भन्न त सजिलो छ नि त, यही चिज अरूमा भए भए नेताको चाकडी यताउता होइन, मैले भने कति हामीले पहिला समाचारहरूमा सुन्दा कस्तो हुन्थ्यो भने त त्यो सुन्दै विरक्त लाग्ने खालको हुन्थ्यो नि। तर यहाँ त तपाईँहरूले आफ्नो क्षमता होइन, उत्कृष्टताको आधारमा भनेपछि त यसले त्यो फरकपन चाहिँ हामी व्यवहारमा छौँ भनेर हामीले दिने सन्देश पनि हो। म एकदमै खुसी छु यहाँ तपाईँहरू देख्दाखेरि, त्यो प्रतिनिधित्वदेखि लिएर तपाईँहरूको त्यो आत्मा मर्म मैले बुझ्या पनि छु। म साँच्चीकै आज एकदम भनौँ न अब त्यो अल्टरनेटिभ पोलिटिक्स हुँदै गर्दाखेरि एउटा वडामा सदस्य बन्दियो भनेर 4 दिन हात जोडेको ठाउँबाट आज सङ्घीय संसद हाँक्छु भनेर यति आएको चिज भन्ने चिज एउटा गर्वको विषय नै छ होइन। सो यो प्रोसेस अनगोइङ नै हुन्छ। सो लामो कुरा केही पनि छैन। मेरो विचारमा साथीहरूले प्रदेश कमिटीले यसको कार्यकारी जिम्मा लिनु भएको छ, यसमा हाम्रो पनि केही पनि इन्फ्लुएन्सहरू केही पनि छैन होइन। मैले त अस्ति 2-3 ठाउँमा सार्वजनिक रूपमा पनि भने, एक दुईवटा प्रदेश सभापतिज्यूहरूले गुनासो के गर्नु भएको थियो जुन तपाईँहरूकै पनि आशंका थियो होला, अलिकति पैसाको चलखेल भयो कि अलिकति प्रभावहरू आयो कि भन्ने थियो। म स्पष्ट भन्छु, बरु त्यो पैसा दिएको मान्छे उत्कृष्ट भए पनि थाहा पाए पैसा दियो भने त्यो मान्छे चाहिँ सांसद हुँदैन होइन। त्यसले गर्दाखेरि यो चलखेल दबाब यो केही पनि होइन। पार्टीको अहिलेको सबैभन्दा युनिक पोइन्ट जुन चाहिँ 79 देखि यहाँसम्म आउँदाखेरि नै यो प्रारम्भिक निर्वाचनै हो, आन्तरिक लोकतन्त्रै हो। रूपन्देहीमा तपाईँहरूलाई निवेदन गर्दाखेरि हाम्रो त्यो प्रणाली हुँदा आम जनता पनि के खुसी भएको थियो, ए हाम्रो उम्मेदवार हामीले नै छान्ने भनेर खुसी भएको थियो क्या। पहिला त के थियो भन्दाखेरि मेहनत गरे एउटा मान्छे हुन्थ्यो, टिकट अर्कोले लिएर आउँथ्यो, जनता पनि निराश हुन्थ्यो, चुनाव पनि जित्दैन थियो। बट यहाँ त हाम्रो भित्रैबाट भएको छ। सो तपाईँहरू सबैलाई एकदमै शुभकामना। सहजीकरण गरिदिने साथीहरू, प्रदेशका साथीहरू, जिम्मेवार साथीहरू फ्रन्ट रोमा पनि हुनुहुन्छ, के खालको अप्ठ्यारो भने गर्नुहोस्। र अहिले जुन हामीले विधि पालना गरिरहेछौँ, गर्दैछौँ विस्तारित बैठक लगायत केन्द्रीय समितिबाट, त्यसमा पनि तपाईँहरूको भूमिका खालि उम्मेदवार मात्र होइन, यो प्रक्रियालाई अझ कसरी सुदृढ गरिदिन सक्छौँ भन्ने चिज पनि तपाईँहरू चाहिँ एउटा साक्षी पनि हो होइन। सो त्यसको लागि मेरो अन्तर्मनदेखि एकदमै शुभकामना पनि छ। समितिको तर्फबाट मैले तपाईँलाई भन्नुपर्दा समिति एकदमै चुनौतीपूर्ण समयबाट गुज्रेर पनि आज प्रदेश कमिटी बागमती प्रदेशको चाहिँ अझ अलिकता उच्चतम भूमिका किन पनि भयो भन्दाखेरि हामीसँग जनशक्ति नै थिएन। हाम्रा धेरै साथीहरू उम्मेदवार भइदिइसकेपछि एकदम कम जनशक्तिले हामीले यो गर्नु पर्यो। अर्को आपत कहिले आइपर्यो भन्दाखेरि जब यो हाम्रो 25 गतेबाट यो 5 गतेमा सार्दाखेरि हाम्रो भित्रको आन्तरिक कार्यहरू गर्ने समय नै तपाईँको खुम्चिसकेको थियो। तैपनि अब सबैको सत्प्रयास, सबैको सद्भावनाले गर्दाखेरि हामीले त्यो गुमाएका समयहरूलाई पनि अहिले फेरि कमाउन थालेका छौँ। सो अन्त्यमा एकदमै जिम्मेवार भन्नुहोस्, एकदम उच्च मनोबलमा, केही पनि त्यो भित्र नर्भस पनि कतिजना साथी केही पनि हुनु पर्दैन। तपाईँहरू अलरेडी आधा जितिसके, आँट गरेर यसमा पाइला टेकेकै झन् अझ महिला प्रतिनिधित्व होइन, हाम्रो समावेशी प्रतिनिधित्व पनि मैले एकदमै धेरै देखेको छु। त्यो नै अलरेडी के थाहा अब के नमरी बाँचे कालले साँचे, एक टाइममा त यो नै टोटल संसद भएर बहुमतै यो पनि हुने दिन आउला होइन। सो मेरो उम्मेदवार छनोट समिति, विस्तारित बैठकको म्यान्डेट, केन्द्रीय समिति र प्रदेश कमिटीको तर्फबाट तपाईँलाई हार्दिक शुभकामना छ। नेपालको जय होस्।
धेरै धेरै धन्यवाद विराज भक्त श्रेष्ठज्यूलाई। त्यसै गरी यो उम्मेद्वार छनोट प्रक्रियाको रूपरेखालाई अझ विस्तृत रूपमा बुझाइदिनका लागि बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस् त, धन्यवाद उद्घोषक हाम्रो मित्र महामन्त्रीज्यू। आज अब मैले धेरै चिज गरिनँ, यहाँ सरसर्ती अघि विराजज्यूले पनि भनिसक्नु भएको छ। कम्तीमा यो फोरमबाट सकिँदा त नागरिकले चाहँदा त आज यहाँबाट मात्रै, यो बागमती प्रदेशभित्रबाट मात्रै 30जना सांसद लैजान पाए हामी एकदम खुसी हुने थियौँ र हुनेछौँ। भएन भने पनि गत साल गत निर्वाचनमा प्राप्त गरेको लगभग लगभग त्योभन्दा बढी मत हामीले बागमती प्रदेशबाट मात्रै र देशैभरिको हिसाब गर्दाखेरि पनि कम्तीमा पनि 18-20 जना सांसद चाहिँ बागमती प्रदेशबाट मात्रै, यो फोरमबाट अहिले देखिएको अगाडिको यो फोरमबाट मात्रै हुनेछ। तपाईँ हामी एकै ठाउँमा एउटै उसमा चाहिँ धरातलमा बसेर हामी अगाडि बढ्न सकेको खण्डमा सबै नभइएला, सबैलाई थाहा छ हामी सबै पर्दैनौँ भन्ने पनि 110 जनाको नाम लिस्टेड हुने हो।
त्यो मध्ये 110 भन्दा बढी त हामी यहीँ नै छौँ। त्यो सातै प्रदेशमा, यो अन्य 6 प्रदेशमा पनि यो कार्यक्रम अहिले भइरहेको छ। तथापि यो भित्रैबाट 18-20 जना सांसद न्यूनतम पनि आज यो बागमती प्रदेशको फोरमबाट मात्र। मैले किन भने भनेदेखि बागमती प्रदेशमा 33वटा सङ्घीय निर्वाचन क्षेत्र, बागमती प्रदेशले बहुमत ल्याउनको लागि प्रत्यक्षतर्फ पनि 20, समानुपातिकतर्फ पनि कम्तीमा पनि त्यति लिएर आइयो भने हामी बहुमतको नजिक पुग्छौँ, बहुमत प्राप्त गर्न सक्छौँ भन्ने मेरो एउटा आँकडा छ बागमती प्रदेशको सभापतिको हैसियतले। त्यस कारणले यहाँबाट त्यो 18-20 जना सांसद बनाउने क्रममा एउटा प्रारम्भिक चरणमा हामी छौँ र त्यसको ठुलो जिम्मेवारी हामीले लिएका छौँ। मैले साथीहरूलाई अब धेरै नगरिकन हामी यो कार्यक्रमको चाहिँ अब उद्देश्य थाहा पाइसक्नु भएको छ। यस दस्तावेजको उद्देश्य चाहिँ हाम्रो समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतका प्रारम्भिक उम्मेद्वारहरूसँग हुने छलफललाई एकरूपता, पारदर्शिता, निष्पक्षता र व्यवस्थित रूपमा चाहिँ एउटा प्रणाममुखी बनाएर हामीले तोकिएको समय भने 14 गतेभित्रै हजुरहरूको नाम 15 गते त सायद उहीँ होला, 14 गतेभित्र सिफारिस गर्नुपर्नेछ। र विपिनजी पछाडि बस्दै गर्दाखेरि म यहाँ यो कार्यक्रममा जति सकेको यसलाई निष्पक्ष ढङ्गले सञ्चालन गर्नको लागि यो उहाँले आजसम्म ड्राइभ गरेर आइराख्नु भएको कारणले गर्दा कथम कदाचित मैले यो बिचमा उहाँसँग यसो केही चिज काने खुसी गरेर सोधेँ भने त्यसलाई यो हलले अन्यथा नलेखिदिनु होला। कति चिजहरू हामीले नजानेका चिजहरू यहाँ छौँ, आजसम्म उहाँले लिडिङ गरेर आइराख्नुभयो, केही चिजहरू हामीले पनि नबुझेको हुनसक्छ। त्यसकारण यहाँ उहाँसँग रूपन्देहीको पनि अनुभव, धेरै अनुभव भएको कारणले गर्दा नि सोध्छु, यो हलले ताली बजाएर मलाई त्यो यसो कहिलेकाहीँ काने खुसी गरेर प्रश्न गर्ने चाहिँ अनुमति ताली बजाएर दिनको लागि मैले अनुरोध गरेँ सबैभन्दा पहिला है। त्यो उहाँको लागि चाहिँ फेरि भोट मागेको होइन, किनै गरेको होइन। ल, यदि यो प्रक्रियामा मलाई काहीँ केही भयो भने तपाईँहरूसँग मागेको अनुमति है। अन्य साथीहरूले चाहिँ एकदम प्रक्रिया विस्तृत भएर चलिरहेको नबुझेको कुराहरू हामी मजाले स्टेटली एउटा साइडमा बसेर गफ गर्न पायौँ सहजकर्ताहरूसँग, त्यस्तो छ भने हात उठाएर फेरि यसो यता आउनुहोस् त भनेर हात समातेर एउटा कुनामा लगिदिनु भयो भने अर्कोलाई चित्त दुख्न सक्छ, साँच्चीको ऊ त्यो कुनामा लया थियो त्यसैलाई बनायो होइन, यो त्यसमा पनि नपरौँ भन्ने छु। त्यस कारण स्टेटले यसो सँगै बरु केही चिजहरू हामी पऱ्यो भने मजाले अगाडि फेस टु फेस गरेर कुरा गरौँला, किनभने यसलाई निष्पक्षताको मैले चाहिँ कुरा गरेको, हामी कसरी पारदर्शी हुनुपर्छ भनेर है। सबैले सबैलाई यो मोनिटरिङ गरिरहेको अवस्था छ। त्यसकारण हामी त्यसमा पनि अलिकति मैले साथीहरूलाई बुझिदिनको लागि अनुरोध गरेँ र साथीहरूले पनि त्यसै गरी स्टेटले सर मैले यो बुझिनँ, यस्तो छ, यो के हो, यसमा यो हो भनेर बरु प्रश्न बिचमा त्यस्तो अवस्था आयो भने पाइन्छ, त्यसरी नै गर्नको लागि मैले अनुरोध गरेँ। र हामीसँग फेसिलिटेटरको लागि चाहिँ अब 4 जना भनिहाल्यौँ, हामी ग्रुप अहिले डिभाइड गर्छौँ। यसको तत्काल हामी बागमती प्रदेशभित्रका साथीहरूलाई दुईटा ग्रुपमा र एकचोटि मैले असजिलो नमानिकन साथीहरूलाई भने हजुरहरू जति पनि बागमती प्रदेशभन्दा बाहिरबाट एप्लाई गर्नुभएको साथीहरूले एकचोटि हात उठाइदिनुहोस् त, किनभने हाम्रो आज पनि एप्लाई गर्ने दिन बाँकी भएकोले मैले लगभग 1 2 3 4 5 6 7 8 9 10 11 12 जना मात्रै देख्यो है, 12-13 जना देख्यो है। भनेपछि ल ठिक छ, त्यसलाई हामी अब मिक्स गरेर गर्ने कि सँगै 12-13 जनालाई अलग गर्ने भन्ने हिसाबमा मलाई लाग्छ त्यसरी नै गर्दा बागमती प्रदेशलाई दुईटा 13 जना मात्रै भए पनि अन्य साथीहरू अरू प्रदेशबाट आउनुभएका साथीहरूलाई गरी तिनवटा ग्रुपमा हामी यो चाहिँ अब यो छुट्टै आजको ग्रुपको क्लस्टर है, फेरि हामी भित्रको खसारेको होइन, यसरी नै बागमती प्रदेशलाई समग्रमा दुईटा ग्रुप ए र बी र हामी अन्य प्रदेशबाट जो विभिन्न कारणले उपस्थित हुन नसक्नुभयो, उहाँ पुग्न नसक्नुभयो साथीहरूलाई गरेर हामी एउटा तिनवटा ग्रुपमा यसरी डिभाइड गर्छौँ। ए र बी अहिले हाम्रो महामन्त्रीज्यूले त्यहाँ वर्क गरिराख्नु भएको छ र सन्तोष काफ्लेज्यूले गरिराख्नु भएको छ, मैले त्यो जानकारी गराएँ। र तपाईँहरूलाई थाहा छ हामीसँग टेबलमा क्यामेरा, हरेक टेबलमा मैले हाम्रो क्यामेराम्यान साथीलाई जिम्मा दिएको थियौँ। एउटा टेबलमा दुईवटा क्यामेरा छ होइन, एउटा टेबलमा लगभग दुईटा क्यामेरा रहनेछ र तिनवटा हाम्रो ग्रुप भएको कारणले गर्दा त्यसमा तपाईँहरूको सबै चिजहरू, गतिविधि, एक्टिभिटीदेखि लिएर गएर अनुशासनका कुराहरू, ओहो मैले त खतरा दिएको थिएँ, खतरा बोलेको थिएँ, खतरा भनेको थिएँ, म किन परिनँ भन्नेदेखि नभएर यी सबै चिजहरू त्यहाँ पर्न सक्छन्। मैले के के अहिले भनिनँ, त्यस कारण त्यो क्यामेराले नै तपाईँहरूलाई मोनिटरिङ गर्नेछ। हाम्रो आँखाले कहिलेकाहीँ खोकेको बेलामा पर्ला, कहिलेकाहीँ रेस्टरुम गएको बेलामा पर्ला, ती सबै चिजहरूलाई त्यहाँ चाहिँ मूल्य मूल्याङ्कन पक्का पनि क्यामेरामा राख्नेछ र त्यसले गरेको निगरानीको आधारमा त्यो फेरि अगाडि पनि त्यहाँबाट पनि जान्छ भन्ने चिजहरू मैले तपाईँहरूलाई जानकारी गराएँ। र अब तपाईँहरूले थाहा पाइसक्नु भएको छ, तपाईँहरूलाई आफ्नो टेबलमा हामीले त्यहाँ केही चिजहरू कमी कमजोरी भयो भने मैले मेनुका म्यामलाई अलिकति केही यसो बेला बेलामा यसो केही त्यो गर्नको लागि कसैलाई अराउनु होला, त्यो त्यहाँ यसो सेटिङको लागि राखिदिनु होला। र साथीभाइहरूले नाम डिभाइड गरिसकेपछि त्यो नेम प्लेट पनि त्यहीँ लिएर आएर चाहिँ राखिदिनको लागि मैले केही सचिवालयको साथीहरूलाई अहिले र बाहिर सहजीकरण गर्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले अलग मद्दत लिन सक्छौँ। त्यसलाई यसो त्यसमा लागिदिनको लागि चाहिँ मैले त्यता पनि उ गरेँ। र हामीसँग अब जे छ टेबलमा केही कमी कमजोरीहरू, केही चिजहरू तपाईँलाई चाहियो भने तुरुन्तै छेउमा तपाईँहरूको सराउन्डिङ त्यहाँ हिँडिराखेको आफ्नो सहजकर्ता अथवा भोलिन्टियर साथीहरूलाई आवाज ननिकालिकन तपाईँहरूले यसो सङ्केत गरेर सङ्केतमा बोलाएर भोलिन्टियर गर्ने साथीहरूलाई चाहिँ के चाहिएको हो उहाँलाई अरूलाई डिस्टर्ब नहुने गरी, किनभने के के सोचिराख्नु भएको हुन्छ। तपाईँहरू ठुलो परीक्षा दिँदैछौँ नि होइन र, एउटा खरदारको एउटा शिक्षकको परीक्षा दिन जाँदा त हामी कति नियमहरू पालना गर्छौँ, त्यसकारण यो पालना गर्दा अरूलाई डिस्टर्ब नहुने गरी एकदम त्यसरी चाहिँ गरिदिनु हुन मैले हार्दिक त्यसमा पनि अनुरोध गरेँ। यदि केही कमी कमजोरी छ भने त्यसमा पनि तपाईँहरूले अनुरोध हामीलाई गर्नुहोला। र हामी अब आजको कार्यक्रममा एउटा हाम्रो केही परिचयहरू हामी सुरुवाती गर्दै वान टु वान डिस्कसन गर्दै हामी ग्रुप डिभिजनपछि हामी यसरी अघि बढ्नेछौँ र त्यसको अभिलेखीकरण चाहिँ भिडियोले नै धेरै गर्नेछ भनेर मैले तपाईँहरूलाई पनि जानकारी गराएँ। र हामी सकभर 5 बजेसम्म सक्याउने, आजको कार्यक्रम 5 बजेसम्म सक्याउने प्रयत्न गर्नेछौँ। र कोही साथीहरू बिचमा फेरि खानाको समयको सङ्केत नआइकन उठेर लाइनमा नगइदिनु होला। अब यो त फेरि मूल्याङ्कनमै राखेको भए पनि हुन्थ्यो, त्यो यसो साथीहरूले चाहिँ नगरिदिनु होला। अब हाम्रो अन्य कार्यक्रमको रूपरेखाहरू चाहिँ हामी यहीँबाट अगाडि चाहिँ हामी बढ्न चाहन्छौँ। अब बाँकी चिजहरू हाम्रो महामन्त्रीज्यूले नै तपाईँहरूलाई घोषणा गर्नुहुन्छ, उहाँले नै जानकारी गराउनुहुन्छ कतिदेखि कति नम्बरसम्म को को कहाँ कहाँ पर्नुभयो एबिसी, त्यो अनुसार हामी अगाडि बढौँ। अनि हामी हाम्रो आफ्नो टेबलमा बसेर सहजकर्ताहरूले जे जे सहजीकरण गर्नुहुन्छ, जसरी टास्कहरू आउँछ त्यही टास्कलाई अगाडि बढाएर हामी काम गर्नेछौँ। र म हाम्रो क्यामेराम्यानको साथीहरूलाई अब त्यो अलग अलग टेबलमा तपाईँहरूले केही मिनटभित्रै यसलाई सेटअप गरिदिनको लागि चाहिँ मैले अनुरोध गरेँ। केही प्रश्नहरू पनि बिचमा आउन सक्छन्, त्यसलाई पनि त्यही हिसाबले हामी अगाडि तपाईँहरूले ढुक्क भएर चाहिँ त्यसको जवाफहरू दिनुहुनेछ भन्नेमा पनि हामीले विश्वास राख्यौँ। र धेरै अन्य कार्यक्रमहरू चाहिँ मैले अब यहाँ अहिले धेरै जानकारी गराएँ, त्यो टेबलमै जानकारी गराएर हामी अगाडि बढ्छौँ भन्दै मेरो यदि केही जानकारीहरू चाहिँ छ भने हामी त्यही नै सोधौँला। हस्त धन्यवाद। हामी अब अन्य चिजहरू औपचारिक रूपमा अगाडि बढ्छौँ। हस्त धन्यवाद। ल, ग्रुप डिभिजन एकचोटि।
हस्, धेरै धेरै धन्यवाद प्रदेश सभापतिज्यूलाई। त्यसै गरी प्रदेशका हाम्रा पदाधिकारी साथीहरू तथा सचिवालय सदस्य साथीहरूले प्रतिबद्धता पत्र सबै साथीहरूलाई पुर्याइदिनका लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै विराज भक्त श्रेष्ठज्यूलाई यो प्रतिबद्धता पत्र पढेर सुनाइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी त्यहाँ प्रतिबद्धता पत्रमा तपाईँहरूले आफ्नो नाम हस्ताक्षर गर्नुपर्ने हुन्छ। विराज भक्त श्रेष्ठज्यूले जानकारी पनि गराउनुहुनेछ। यो प्रतिबद्धता पत्र पढेर सुनाइदिनका लागि विराज भक्त श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैको हातमा पर्यो नि, छैन? अनि दिन लाग्यो नदिन त? अब म सभापतिज्यू र प्रदेश कमिटीलाई के पनि रिक्वेस्ट गर्छु भन्दा हाम्रा विभिन्न जिल्ला तह तबकाका सभापतिज्यू, महामन्त्रीज्यू र प्रदेश कमिटीका साथीहरू बाहिर पनि हाम्रो विभिन्न जिल्ला लगायतका सङ्गठनकै साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि अलिकति भोलिन्टियरिङको लागि, किन अब सब नेता उम्मेदवार भएकोले गर्दा अहिले यहाँ यता खाली नै भयो क्या होइन। पहिला भयो यही साथीहरू खट्या त हो नि जहाँ पनि जाँदाखेरि स्वयंसेवादेखि लिएर सबै चिज। सो त्यसमा पनि अलिकति तपाईँहरूले वर्कआउट गरेर सहजीकरणको लागि भयो। सबैको हातमा भएको छैन? ए रूपरेखा मिलाइदिनु। ल सबैको हातमा भयो? हो। ल सबैजना उठिदिनुहोस्। सो मेरो पनि पहिलो अनुभव हो है। ल सबैजना तयार हुनु। त्यो परेखा चाहिँ रूपरेखा हो है। ल प्रदेशको साथीहरू अगाडि बसिदिनुहोस् होइन, जिम्मेवार साथीहरू भइहाल्यो। मेनकाजी आउनुहोस्। त्यो म भन्छु अनि आफ्नो नाम भन्नुहोस् है। ल सबैजना तयार हो? म राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार छनोट प्रक्रिया अन्तर्गत उम्मेदवारसँगको छलफलमा सहभागी हुँदै पार्टीको विधान, सिद्धान्त, मूल्य मान्यता तथा उम्मेदवार छनोट सम्बन्धी रूपरेखा कार्यविधिप्रति पूर्ण प्रतिबद्ध रहँदै निम्न प्रतिबद्धता व्यक्त गर्दछु। 1. म राष्ट्रिय स्वतन्त्र पार्टीको विधान तथा पार्टीले अवलम्बन गरेको उम्मेदवार छनोट रूपरेखालाई पूर्ण रूपमा स्वीकार गरी अक्षरशः पालना गर्नेछु। 2. पार्टीले अवलम्बन गरेको उक्त रूपरेखाबाट जो व्यक्ति उम्मेदवारका रूपमा छनोट भए पनि म पार्टीको निर्णयलाई सम्मान गर्दै मन, वचन र कर्मले निरन्तर र निष्ठापूर्वक सहयोग गर्नेछु। 3. यदि यस प्रक्रियाबाट म उम्मेदवारका रूपमा छनोट हुन सकिन भने पनि म यसै सङ्घीय निर्वाचन प्रक्रियामा र अन्य कुनै दल, समूह वा माध्यमबाट सहभागी हुने छैन। म पार्टीले निर्वाचन लक्षित गतिविधिमा जहाँ खटाए पनि पार्टीको निर्देशन अनुसार सक्रिय रूपमा सहभागी हुनेछु र पार्टीको जिम्मेवार सदस्यका रूपमा पार्टीका अभियान, सङ्गठन विस्तार तथा निर्वाचन तयारीका कामहरूमा सक्रिय रूपमा लागिरहनेछु। उपरोक्त प्रतिबद्धता मैले आफ्नो स्वेच्छा, विवेक, कुनै किसिमको दबाव वा प्रलोभन बिना सत्यनिष्ठापूर्वक व्यक्त गरेको छु। ल धन्यवाद। ल बधाई छ। ल अब त्यो हस्ताक्षर गरेर महामन्त्रीज्यू, अब त्यो हस्ताक्षर गरेर सङ्कलन गर्ने त भयो, मेरो काम भयो। टोटल कति छ? अब हामी निस्क्यो पनि भयो होला होइन त, हामी उता कोठामा गएर बस्दैछु, तिमी चलाऊ होइन त।
यो प्रतिबद्धता पत्रमा आफ्नो हस्ताक्षरसहित साथीहरूले हाम्रा सचिवालयका साथीहरूलाई दिनका लागि म हार्दिक अनुरोध गर्दछु। हामीले सक्यौँ त? मैले प्रदेश कोषाध्यक्षज्यूलाई थोरै, प्रदेश कोषाध्यक्षज्यूले चाहिँ अन्य प्रदेशबाट सहभागी हुनुहुने उम्मेदवारज्यूहरूको नाम लिस्ट चाहिँ एकचोटि टिप्नु पर्यो र मलाई जानकारी गराइदिनको लागि मैले अनुरोध गरेँ। अहिले नै गरिहाल्नु पर्ने भयो। कोषाध्यक्षज्यूले अन्य प्रदेशबाट सहभागी हुने साथीहरूको कृपया नाम लिस्ट तयार गरिदिनु होला। र अघि थोरै जानकारी गराए भन्दा थोरै अलिकति फरक तरिकामा अहिलेको यो ग्रुप डिस्कसन गर्न खोजिराखेका छौँ, त्यो पनि म जानकारी गराउन चाहेँ। अघि सभापतिज्यूले जानकारी गराए अनुसार बागमती प्रदेशभित्रको हामीले दुई टिम बनाउने र बाहिर अन्य प्रदेशको एक टिम बनाउने भन्ने थियो, तर अन्य प्रदेशको साथीहरू एकदमै कम भएको कारणले गर्दाखेरि, बागमती प्रदेशको चाहिँ अलि धेरै भएको कारणले गर्दाखेरि मिक्सै गर्ने भन्ने तयारी भएको कारणले गर्दाखेरि मैले सम्पूर्ण साथीहरूलाई जानकारी पनि गराउन चाहेँ। लगभग हामी एउटा ग्रुपमा 36-37 जनाको सङ्ख्यामा ग्रुप डिस्कसन हुने पनि जानकारी गराउन चाहेँ। त्यसै गरी हामीले तीनटा हल नामाकरण गरेका छौँ। यो अहिले हामी जुन हलमा बसिराखेका छौँ यो हलको नाम हल ए। यसको मेरो देब्रेपट्टिको साइडको यहाँ हामीले म्यानेज गरेका छौँ। यसमा हल एमा पर्नुहुने साथीहरू हल एमा बस्नुहोला। त्यसै गरी यो अघि हामीले पत्रकार सम्मेलन गरेको हल छ बाहिर, त्यसलाई हल बी नामाकरण गरेका छौँ। हल बीमा पर्नुहुने साथीहरू हल बीमा बस्नुहोला। र त्यसै गरी अघि हामीले ब्रेकफास्ट लिएको हल छ, त्यो हल सी नामाकरण गरेका छौँ। त्यसमा हल सीमा पर्नुहुने साथीहरू हल सीमा जानको लागि पनि मैले जानकारी गराउन चाहेँ। र त्यो सँगसँगै हल ए को लागि मैले थोरै सहजकर्ता केन्द्रबाट आउनुभएका सहजकर्ता प्रदेश सभापतिज्यूलाई मैले थोरै ध्यान आकर्षण गर्न चाहेँ। प्रदेश सभापतिज्यू, थोरै मैले उहाँहरूलाई हल डिभाइड गर्नको लागि एकचोटि सहजकर्ता साथीहरूलाई अगाडि आइदिनको लागि केन्द्रीय सदस्य रामकृष्ण भट्टराईज्यू, केन्द्रीय सदस्य उपेन्द्र पाण्डेज्यू, त्यसै गरी केन्द्रीय अन्तर्राष्ट्रिय सम्बन्ध विभाग सचिव डाक्टर विक्रम तिमल सिन्हाज्यूलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यता अगाडि स्टेजमा आइदिनु होला, अगाडि नै यता अगाडि आइदिनु होला। आज तीनटा हलको सहजीकरण उहाँहरूले गर्नुहुनेछ तीनजनाले। त्यसै गरी हल ए, मैले अघि उहाँहरू अलिकति व्यस्त हुनुहुन्थ्यो, फेरि जानकारी गराएँ उहाँहरूलाई पनि। यो अहिले हामी जुन हलमा बसिरहेछौँ यो हल ए, अघि पत्रकार सम्मेलन गरेको हल बी र ब्रेकफास्ट गरेको हल सी। यो हलको रिप्रेजेन्ट केन्द्रीय सदस्य रामकृष्ण भट्टराईज्यूले गर्दै हुनुहुन्छ। यो हलको रिप्रेजेन्ट, हल ए को रिप्रेजेन्ट केन्द्रीय सदस्य रामकृष्ण भट्टराईज्यूले गर्दै हुनुहुन्छ। त्यसै गरी हल बीको रिप्रेजेन्ट केन्द्रीय सदस्य उपेन्द्र पाण्डेज्यूले गर्दै हुनुहुन्छ र हल सीको रिप्रेजेन्ट हाम्रो डाक्टर विक्रम तिमल सिन्हाज्यूले गर्दै हुनुहुन्छ। मैले यो जानकारी पनि गराउन चाहेँ। हजुरहरू आफ्नो हलमा अब गइदिनु होला। र थोरै यो जुन प्रक्रियामा कागजातहरू माग गरिएको थियो, केही कागजातहरू प्रदेश सभापतिज्यू मार्फत, जिल्ला सभापतिज्यू मार्फत प्रदेश सभापतिज्यूसँग आइपुगेको छ पुलिस रिपोर्टको डकुमेन्टहरू, र त्योभन्दा बाहेकका डकुमेन्टहरू केही छन् भने मैले उहाँ सहजकर्ता हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले आफ्नै हलको ग्रुपको चाहिँ उहाँहरूलाई दिनको लागि पनि मैले अनुरोध गर्न चाहेँ। आफ्नो आफ्नो हलको जो सहजकर्ता हुनुहुन्छ उहाँहरूलाई नै पुलिस रिपोर्ट यदि बुझाउनु भएको छैन भने पनि उहाँहरूलाई दिनुहोला र अन्य कागजात छ भने पनि उहाँहरू मार्फतै हामीले कलेक्सन गर्नेछौँ। यो पनि मैले जानकारी गराउन चाहेँ। यदि कसैको छैन भने पनि, मैले पुलिस रिपोर्ट भरेको छैन भन्ने भयो भने पनि जानकारी गराउनु होला। पार्टीले विधि बनाइदिएको छ, पद्धति सबै छ, त्यो पद्धतिमा मैले कहाँ कहाँ कमी गरेँ भन्ने पनि जानकारी गराइदिनु होला। फेरि मैले नभन्दै गर्दाखेरि आज ठगेँ कि भन्दै गर्दाखेरि भोलि मार्क्स पनि ठगिन सक्छ है, यो पनि मैले जानकारी गराएँ। र त्यसै गरी सहजकर्ता साथीहरूलाई आफ्नो आफ्नो हलमा गइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अब मैले कोषाध्यक्षज्यूलाई अन्य प्रदेशबाट यहाँ आज जोडिनु भएको नाम लिस्ट मागेको थिएँ। त्यसै गरी म हल ए को लागि नाम, हल ए को लागि म नाम बोलाउँछु। हल एमा हुने साथीहरू यहीँ बस्दिनु होला। हल बीको लागि आफ्नो हलमा जानु होला र हल सीको लागि आफ्नो हलमा जानको लागि म अनुरोध गर्दछु। हल ए को लागि नाम उच्चारण गर्ने क्रममा केही मिस्टेक भयो भने क्षमा प्रार्थी छु। जिना विष्ट राई, हल ए को लागि है, मैले हल ए को लागि नाम लिँदैछु। जिना विष्ट राई, विमल तामाङ, सुस्मिता भट्टराई पौडेल, विमला देवी अधिकारी, समीक्षा बास्कोटा, कुमार बहादुर थापा, जगन्नाथ पौडेल, मिलन बाबु मल्ल, सुम्निमा उदास, कृपा महर्जन, सोमबहादुर लालचन, रन्जु दर्शना, सुषमा पोखरेल, कृतिका खरेल, भुवन केसी, सफल मिश्र, तिरुमाया तामाङ, हरि तामाङ योन्जन, स्मृति सेन्चुरी, सुमन कुमारी जोशी, लवकान्त श्रेष्ठ, ईश्वरी प्रसाद पौडेल, तारा विश्वकर्मा, दुर्गा प्रसाद सुवेदी, आशिष थापा मगर, निरोज कर्माचार्य, ईश्वर मगिया, टेकबहादुर सुनवार, प्रमोद नेउपाने, डाक्टर मनोहर प्रधान, प्रवीण बस्नेत, अनुज श्रेष्ठ। मैले 32 जनाको नाम लिएँ। उहाँहरू कृपया यो हलमा, हल ए को लागि उहाँहरू हुनुहुन्छ। त्यसै गरी हल बीको मैले नाम उच्चारण गर्दैछु। कृपया साथीहरूले आफ्नो नाम ध्यानपूर्वक सुनिदिनका लागि म अनुरोध गर्दछु। हल बीका लागि गीता सिक्राकार, विमला पौडेल आचार्य, जितबहादुर माझी, सनत कुमार थापा, दाम सार्की शेर्पा, अंशु किरण साई, मीरा महर्जन, रामबाबु खड्का, रक्षा रायमाझी, विकास निरौला, माया लामा, इच्छाराम कार्की, उमेश थापा मगर, निमा याङछेन लामा, इन्दिरा कुमारी चौलागाई गौतम, दोर्जे तामाङ, शिवभक्त पण्डित, शम्भुराज शर्मा, तीर्थबहादुर पौडेल, होमनाथ अधिकारी, डाक्टर निराजन मैनाली, रमेश बेलवासे, सत्यादेवी अधिकारी, निना रेग्मी पोखरेल, प्रभा कार्की, तारा कुमार तामाङ, दिलराम श्रेष्ठ, रामजी प्रसाद पाठक, राजु खत्री, शिव थापा, मानबहादुर तामाङ, स्वस्तिका लामिछाने। अहिले दोस्रोमा मैले उच्चारण गरेको हल बीको लागि। त्यसै गरी हल सीको लागि सरस्वती सिटौला, लिमा अधिकारी आचार्य, शमशेर बहादुर श्रेष्ठ, दीपक राज गिरी, करिम मिया, प्रदीप तिमल सिन्हा, साजन शर्मा, विष्णु थापा, देवेन्द्र मास्के, कृष्णमान श्रेष्ठ, गणेश थापा, प्रमोद नेउपाने। प्रमोद नेउपाने दुईटा रहेछ, म अहिले त्यसलाई क्लियर गर्छु है। साजन विक, टेकबहादुर श्रेष्ठ, कुन्दन पण्डित, टेकबहादुर पोखरेल, सुभाष गैरे, प्रभा ढकाल, अरनिको कुमार पाँडे, प्रमिला कुलुजु, महेश्वर घिमिरे, दीपक सुनवार, समिना मिया, दीपक बहादुर विश्वकर्मा, कुसुम महर्जन, राधिका तिमल सिन्हा, सबिना विश्वकर्मा, सुनिता राई दनुवार, एम प्रसाद श्रेष्ठ, शङ्कर श्रेष्ठ, अनिल साक्य, बसुमाया तामाङ, खुसबु सरकार श्रेष्ठ। यो हल सीको लागि। त्यसै गरी अन्य प्रदेशबाट आउने साथीहरूलाई यो तिनटै हलमा हामीले डिभाइड गर्दैछौँ। मलाई नाम लिस्ट कोषाध्यक्षज्यूलाई मैले अघि अनुरोध गरेको छु। त्यसै गरी मैले थोरै मलाई यहाँ आजको उपस्थिति मापन गर्ने टिमबाट जम्मा 83 जनाको उपस्थिति मात्रै छ भनिरहेछ, तर प्रतिबद्धता 100 जनाले प्रतिबद्धता पत्रमा साइन गरिसक्नु भएको छ। अब 17 जनाको अङ्क कता जाने हो थाहा भएन, उपस्थिति नै नदेखिने होला जस्तो छ है। को कोले उपस्थितिमा दर्ता गराउनु भएको छैन, कृपया कोषाध्यक्ष, प्रदेश कोषाध्यक्षलाई भेटेर दर्ता पनि गराउनु होला। र त्यहाँ नाम प्लेट पनि हामीले बनाएका छौँ, त्यो नाम प्लेट पनि साथीहरूले लिगेर, अब अघि मैले उच्चारण गरेका साथीहरूले आफ्नो नाम प्लेट लिगेर कृपया आफ्नो आफ्नो हलमा जानुहोला। र बाँकी अन्य प्रदेशका साथीहरूलाई म फेरि यहाँ नाम आएपछि डिभाइड गरेर तिनटै हलमा डिभाइड गरेर राख्नेछु। मैले 17 जना मार्क्सै आउँदैन।